सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। अहिले चाहिँ 5 बज्न आँट्यो। अब म चाहिँ उठेको, उठेर गरम पानी पिँदैछु। अब म नानीहरूलाई उठाउँछु, उसलाई पढ्नु राख्नुपर्छ, अन्त भाइलाई पनि उठाउँछु। हेर्नु न गाइज, मेरो आँखा के भएको सुन्निरहेको छ, राम्रै सुतेको बिहान उठ्दा सुन्निरहेछ, तर फ्यान चलाएर होला, यहाँ त गरम छ नि त गाइज, अन्त फ्यान चलाएर होला उयो आँखा सुन्निरहेछ। अब म पनि तयार हुन्छु, त्यहाँदेखि तपाईँहरूलाई बिहानको भ्यू देखाउँछु। बाई। यहाँको बिहानको भ्यू चाहिँ यस्तो छ गाइज, भइरहेछ, कोही पनि उठेको छैन, सुनसान छ। अब हामी पनि, म पनि अब लुगा फेर्छु, अन्त दिदीहरू आउनुहुन्छ तल, त्यहाँदेखिको रनिङमा जाने। यस्तो भइरहेछ गाइज, हेर्नुहोस् न। अब म नानीलाई भाइलाई पनि उठाउँछु, नानी पढ्छ, भाइ मसँग जान्छ। मेरो छोरा पनि उठिसक्यो खै। हेलो नमस्ते।
हेलो गाइस, नमस्ते।
म चाहिँ भर्खर उठेको, अब वक जान आँटेको, हेर्नुहोस् होला।
अब चाहिँ हामी वाकिङ कुद्नुको लागि गएको। गाइज आउनुहोस् है तल, म तल जान्छु, मलाई मार्छ आज ढिलो भयो म चाहिँ।
Walking guys, walking.
अब धेरै उयो हुनु पनि आँटिसकेको छ, आज ढिलो भयो। मेरो साथीहरूलाई पर्खेको, एउटा दिदी आउनुभएछ, हिँड्नु हुँदैछ, अर्को दिदी आउँदैछ, दिदी हो, रिना दिदी आउनुभयो जस्तो लाग्यो।
यस्तो छ है।
हेलो भन्नुहोस्, good morning भन न।
Hello, good morning.
हेलो दिदी, गुड मर्निङ त भन्नुहोस्।
Good morning everyone.
भर्खर स्टार्टिङ भएको, यता चाहिँ हाम्रो घर मल बनिँदैछ नयाँ। नासामा आउँदा चाहिँ यतै कुद्छ हामी, तर फर्किन्छ।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world.
बैगुनहरू कत्रो कत्रो फलेको छ, तर खानु पाउँदैन अरूले रोपेको। यहाँ त पुरा छ लौका जत्रो जत्रो छ, यहाँ पनि छ भित्र, यहाँ आइज न, यहाँ हेर्नु लौका लौकै देख्दैन। बैगुन हेर्न, बैगुन एउटामा नि तिनवटा चारवटा फलेको छ, बैगुन जस्तै छ भगवान्। खानु पाउँदैन हामी। यति बेला न भिडियो के फुलको बना न भाइ, खिच्दै गरेको। हामी चाहिँ फुल यसरी तोड्नुपर्छ बिहान पूजा गर्नुको लागि। फुल आउँदै खिच्दै मार्शललाई मेरो यति भयो गाइजहरू त। सकेपछि यहाँ हेर्नु न, यहाँ मेरो बुढाबुढीहरू छ, बुढाबुढी भाग्छ, ऊ खाना पा भोक लाग्यो भोक लाग्यो भन्छ।
यतापट्टि अर्को बुढा।
अब चाहिँ खाना बनाउन आँटेको, गरम छ यहाँनिर हो। अब खाना बनाएर त्यहाँदेखिको नुहाइधुवाइ गरेर भेटौँला।
यहाँ बाहिर त्यस्तो छ वेदर,
कलकत्ताको गर्मी त हो रहेछ, कलकत्ताको गर्मी।
यस्तो छ।
मेरो छोराले चाहिँ यहाँ टिभी हेर्दैछ। यता हेर त बाबा, के गरेको?
बनाउनु हुँदो रहेछ,
आज चाहिँ आलु कोपी त्यहाँदेखि चिकनको सुप बनाउँछु।
हेर्नु होला।
गाइस, आलु मुला कोपी बनाउँछु। अब बनाउँदैछु, टाइम हेर्नुहोस् न, सिम्पल पाराले बनाउँछु। मेरो सब्जी यस्तो भएको छ, कस्तो देखिरहेको छ हौ क्यामेरामा, तर मैले हेर्दा चाहिँ खमखम लाग्दो भइरहेको छ। यस पातेछ।
म चाहिँ अब चिकनको सुप बनाउन आँटेको। सिम्पल, तेल पनि कम्ती हाल्छु, अन्त प्याज मात्रै, अन्त अदरक लसुन हाल्छु, त्यति नै हो। अन्त चिकन हालेर आलु हाल्छु।
डिरेक्ट
म त सिम्पलै बनाउँछु।
फेरि भन्नु
यहाँनिर चाहिँ सब्जी पाक्दैछ मेरो सिम्पल पाराले। अब भात पनि बसाउनु पर्छ, अन्त रोटी गुल्नुपर्छ।
अन्त अझै च्यानल गर्नु न। यो फुलमा खर्सानीमा
यिनीहरू दुईजना हेर्नुहोस् न, यहाँ काम नसकाएर यसरी फोन हेर्दै बसिदिन्छ कि, अन्त यहाँनिर मलाई डिस्टर्ब गरिबस्छ यहाँ पोल्दा पनि। लसुन हालेर खुराएँ,
यहाँ आउँछ होला त।
यहाँनिर मासु भुट्दैछु, त्यहाँदेखि आलु हाल्छु। सिम्पल चिकनको सुप पनि पाक्यो। यसरी सिम्पल पारेर पकाउँछु नि त, मसलाहरू नहालिकन क्या, कम्ती मसला हालेर जिरा धनियाँ मात्रै हाल्छु। अन्त सुप पनि पाक्यो। आटा गुन्नु सक्नु आँटेँ। अब यहाँनिर ऊ पानी हेर्नुहोस् न, यसरी बोइल गर्नुपर्छ नानीलाई। पुरा बोइल गरेर सेलाइदिन्छु, अन्त यस्तो बटरमा हालिदिन्छु सेलाएर, पुरा बोइल भयो हो। यसरी बोइल गरेर मात्रै दिन्छु नि त नानीलाई पानी। यसलाई यसरी बोइल गरेर दिन्छु नानीलाई। अन्त मेरो काम अब सक्यो। यो पनि सुप पनि पाक्यो, सब्जी पनि पाक्यो। अब राइस पकाउँछु, त्यहाँदेखि आटा रोटी पोल्दैछु गाइस। लिँदै आफै सुत्दैछ दुइटा। साथीहरू, मेरो खाना खानु आँटेको चिकन सुप, कोपी आलु, मुला, अन्त रोटी। लु साथीहरू, अब लु भाइले पनि खाना खाँदैछ।
स्टार्ट गरिदिएको
हाम्रो त खाना सिम्पल छ, डल्ले खोर्सानी, मुला, त्यहाँदेखिको त्यही हो कोपी आलु अघि तपाईँहरूलाई देखाएको।
डल्लेसँग।
यसले खाँदैछ, हामीले त खाइसकेँ अघि खाएँ। यो त उयो गएको थियो नि त, कहाँ जान्छ जान्छ घुम्नु भत्ता लाग्नु गइबस्छ।
अनि तपाईँ मेरो आमा र मामाको च्यानललाई सपोर्ट गरिदिनुहोस् ल प्लिज। कमेन्ट्स र सब्सक्राइबहरू गरिदिनुहोस् होला मेरो आमा र मामाको च्यानललाई। मेरो आमा र मामाको च्यानल भाइरल होस्।